हामी तपाईँलाई देखाउँदैछौँ कमाले कमाल, किनकि हामीसँग हुनुहुन्छ राजेश हमाल। अब तपाईँको बारे केही परिचय दिनुहोस् न।
राजेश अझ राजेश हो।
दुनियाँले तपाईँलाई राजेश दाई भनेर चिन्छन्, तर तपाईँको खास शुभ नाम चाहिँ के हो?
सज्जनको लागि राम, दुर्जनको लागि हराम, डीएसपी अर्जुन हुँ म।
तपाईँले आफूले आफूलाई भन्नुहुन्छ डीएसपी अर्जुन भनेर, तर सबैले तपाईँलाई चिन्छन् राजेश हमाल भनेर। खासमा हुन चाहिँ के हो?
गरिब ज्वालामुखी हो जसले आगोलाई झेल्न सक्छ।
भनेपछि तपाईँ ज्वालामुखी हमाल हो?
हे! मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ।
भनेपछि तपाईँको आमाको नाम भद्रकाली हो?
निर्दोषको लागि शीतल छाया, अपराधीको लागि प्रचण्ड घाम, डीएसपी रूपक हो मेरो नाम।
ए बाबा, भर्खर अघि तपाईँले डीएसपी अर्जुन भनेको होइन, अहिले फेरि डीएसपी रूपक अरे। तपाईँ हुन चाहिँ के हो के?
पृथ्वी नाम हो मेरो, साथीहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात सलाम हो।
ए भएको तपाईँको इन्ट्रोडक्सन छोडिदिनुहोस् अब।
जसले गरिबको इज्जत गर्छ त्यसलाई म ज्यान दिन्छु, जसले गरिबलाई अन्याय र अत्याचार गर्छ त्यसको म प्राण लिन्छु।
ए भनेपछि तपाईँ मान्छे नै मार्नुहुन्छ। अब तपाईँलाई एउटा प्रश्न, यदि हामी इन्सपेक्टर हौँ र तपाईँले मान्छे मार्नुभयो, हामीले तपाईँलाई जेलमा राख्यौँ, तपाईँले के भन्नुहुन्छ?
इन्सपेक्टर, तैँले मलाई यो काल कोठरीमा जति दिन थुन्न सक्छस् थुन, तर याद राख, एक दिन म तेरो काल बनेर तँलाई मारेर यो जेलबाट भागेर छाड्छु छाड्छु।
हामीले जेल खोले पो भाग्ने नि।
जस्तो सिनो खाने गिद्धले सिंहको शिकार गर्ने सपना देख्न छाड्दे।
सकेन दाजु, सकेन तपाईँसँग अन्तर्वार्ता गर्दा।
एकचोटि सम्झाउँछु, जो मान्दैन माथि पुर्याउँछु।
भइगयो दाजु भइगयो। यदि तपाईँ बाटोमा हिँडिराख्नु भएछ, त्यतिखेर तपाईँले कुकुरले भुक्यो भने तपाईँ के गर्नुहुन्छ?
भुक्ने काम त तँ जस्तो कुकुरको हो, र जुन कुकुरले भुक्छ त्यो कुकुरले टोक्दैन।
तपाईँ नै होला नि कुकुर।
पशु हुँ म, पशु।
ल ठिक छ, तपाईँ पशु नै हो। तपाईँसँग इन्टरभ्यू लिएर सकिँदैन, अब इन्टरभ्यू छोडिदिउँ, बरु तपाईँसँग एउटा सेल्फी लिँदैौँ न र।
आगोलाई छुने प्रयास नगर, टाढैबाट हेर, पोल्न सक्छ।